एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेकपा माओवादी केन्द्रका हरेक जसो बैठकमा विद्रोही भूमिकामा देखिने पात्र हुन् जनार्दन शर्मा। उनै शर्माले फेरि एकपटक जटिल यक्ष प्रश्नको वर्षा गरेका छन्। माओवादी सुध्रिसक्यो भन्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि कडा प्रहार गरेका छन्। एकल बहुमत दिनु पर्यो भन्दै देश डुलिरहेका प्रचण्डसँग त्यो कद घट्नुको जवाब मागिरहेका छन्। साउन 16 गतेको स्थायी समिति बैठकमा प्रचण्डले बाहिर रमिता नदेखाउन चेतावनी दिँदै महाधिवेशन मार्फत नेतृत्व फेर्न जनार्दनलाई चुनौती दिएका थिए। तर जनार्दनको अङ्क गणित भने निकै नै कमजोर देखिएको छ, किनकि यही बैठकमा पनि प्रचण्डलाई समर्थन गर्दै जनार्दनमाथि कारवाहीकै माग भयो। 45 सदस्यीय स्थायी समितिमा राम कार्की मात्रै शर्माको पक्षमा देखिएका छन्। सबैजसो सदस्यले जनार्दनलाई बाहिर बोलेकोमा आत्मालोचना गर्न सुझाव दिएका छन्। तर शर्माले भने आफू आत्मालोचना मात्र नभई जस्तो सुकै त्याग गर्न पनि तयार रहेको, तर सबैभन्दा पहिला अध्यक्ष प्रचण्डले पार्टी बिग्रिएको जिम्मा लिनुपर्ने प्रश्न तेर्स्याएका छन्। जबकि प्रचण्डले भने आत्मालोचना गर्नुको साटो अर्को क्रान्तिको ऐलान गर्दै हिँडिरहेका छन्। उनमा माओवादी किन बिग्रियो भन्ने बारेको समीक्षामा खासै चासो देखिएको छैन।
अहिले छलफल चलिराखेकै छ। जसले गल्ती गर्यो त्यसले आत्मालोचना गर्ने कुरा हो। जनार्दन शर्माले त पेल्ने हदसम्म पेल्नु भयो त।
प्रचण्ड प्रतिरक्षामा पुगे यता जनतासँग माफी माग्दै पार्टीलाई 2064 को अवस्थामा पुर्याउन बिन्ती बिसाउने गरेका छन्। तर आइतबार शर्माले त्यो जनमत गुमाउनुको कारण प्रचण्डसँग खोजेका छन्। 2064 सालमा पहिलो दल बनेको माओवादीले 2079 सालको चुनावसम्म आइपुग्दा 31 लाख जनमत गुमाएको र त्यसको कारण अध्यक्ष प्रचण्ड नै भएको भन्दै त्यो फिर्ता गर्न सक्छौ कि सक्दैनौ भन्दै शर्माले जटिल प्रश्न प्रचण्डलाई अगाडि गरेका थिए। शर्माले पार्टी खस्किनुको कारण नै प्रचण्डलाई मान्दै जनमत घट्नुमा तीन कारण देखाएका छन्। पहिलो, वर्गीय प्रतिबद्धतामा विचलन, अर्थात् शर्माले वर्गीय मुद्दा बोकेर उदाएको पार्टीले त्यही मुद्दा छोड्दा पार्टी कमजोर भएको निष्कर्ष निकालेका छन्। शोषक र सामन्ती विरुद्ध दलित, मधेसी, उत्पीडित वर्गका लागि लड्दा अहिले माओवादीको नेतृत्व नै त्यही सामन्तवादमा पुगेको भन्दै आलोचना हुने गरेको छ। त्यसको ज्वलन्त उदाहरण स्वरूप आइतबार मात्र शहीद परिवारका सदस्यले टाठा बाठा नेताको परिवारलाई मात्रै हेरेको र सर्वसाधारण शहीदलाई व्यवस्था गरेको भन्दै प्रचण्ड लगायतका नेताहरूकै अगाडि प्रश्न तिर्स्याए, उनीहरूले आफ्नो गुनासो बिसाए र त्यही कार्यक्रममै रोएपछि त्यो माहौल केही समय एकदम स्तब्ध समेत बनेको थियो। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँदैछौँ।
मेरो फोटोमा 8 जना थियो, ज्वाला कामरेड, यो त कामरेड सानो।
शहीद पनि वर्गीय हुन लाग्यो, हुने खाने टाटो बाटो अलि नेताहरूको परिवार यताउता भयो भने मनाइरहने, तर साधारण पिस्करको थाईहरू शहीद भएको त्यसको वास्ता छैन। त्यही भएर यसलाई अलिकति सम्झना दिलाउँ भनेर पार्टीलाई पनि अलिकति झकझक्याउँ र देशैभरिको शहीदहरूको यस्तो डकुमेन्ट्स बनोस्, अनि मात्रै शहीद परिवार पनि अलिकति मन शान्त हुन्छ कि, घाइतेहरूको पनि अलिकति मन शान्त हुन्छ कि, त्यो भएपछि अलिकति पार्टी पनि सुदृढ हुन्छ कि भन्ने आशाले म 10 दिन भयो यसमा खटेको, सबै डकुमेन्टहरू सङ्कलन गर्ने मेरो जिम्मा थियो।
यो सँगै अर्को एउटा विषय पनि छ, सङ्घीयताको स्वामित्व लिन नसकेका कारण पनि माओवादी आन्दोलन विचलन भएको भन्ने अर्थमा समेत विश्लेषण भइरहेको छ। शर्माले सङ्घीयताको स्वामित्व लिन नसक्नुलाई समेत माओवादी कमजोर हुनुको मुख्य कारण मानेका छन्। गणतन्त्र र सङ्घीयता आफूहरूकै आन्दोलनको उपज भएको भए पनि त्यसबारे प्रचार गर्न नसकेको र उठेका प्रश्नहरू चिर्न नसकेको समेत उनले बताएका छन्। र सँगसँगै तेस्रो पहिचानको मुद्दा छोड्नुलाई उनले मुख्य कारण मानेका छन्। पहिचानको मुद्दाबाट उठेको माओवादीले त्यो मुद्दा छोड्दा जनमत कमजोर भएको बुझाइ समेत शर्माको छ। तर त्यसलाई अन्य नेताहरूले के भन्छन् त, त्यो पनि हेरौँ।
31 लाखबाट 11 लाखमा आयो नि, राजनीतिमा कहिले फेरि 11 लाखबाट 41 लाख पनि पुग्छ होइन। त्यो त राजनीतिमा उतार चढाव भइरहन्छ। त्यो चाहिँ फेरि एउटा नेतृत्वलाई दोष दिएर चाहिँ उम्किने कुरा त हुँदैन। अब अध्यक्षले आत्मालोचना गर्नुपर्ने त्यस्तो कुरा कसैले भनेकै छैन। यो त स्थायी समितिका सदस्यहरूको कुरा भयो नि त अधिकांश होइन। अब एका दुई बाहेक सबैले त भनौँ न अध्यक्षले ल्याएको अहिलेको प्रस्ताव चाहिँ ठिक छ भनिरहेको छ। त्यस्तो अर्थ अवस्थामा अब एका दुईले बोलेको कुराको अर्थ हुँदैन।
जनार्दन शर्माले पटक पटक आफूले पार्टी फुटाउन लागेको भन्दै प्रेस डाँडाबाटै हल्ला चलाएर कार्यकर्तामा आतंक सिर्जना गरेको आरोप समेत दोहोऱ्याएका छन्, जुन आरोप यसअघि पनि उनले लगाएका थिए। तर यही बीचमा जनार्दन पक्षीय नेता सुदन किराँतीले नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लवसँग भेट गरेका छन्। केही समय अघि मात्रै प्रचण्डले जनार्दनलाई नै तह लगाउन विप्लवसँग हिमचिम बढाएको चर्चाका बीच अहिले उनीहरूको सम्बन्ध ठिक छैन। तर यही बीचमा अल्पमतमा परेका जनार्दन पक्षले विप्लवसँग पार्टी एकताबारे छलफल अघि बढाएका हुन् भन्ने चर्चा छ। पार्टी कमिटीमा अल्पमतमा परे पनि नेतृत्व फेर्नुपर्ने मिसनमा रहेको जनार्दन समूहले एकल लडाईँ जारी राखिरहेको छ। गत वर्ष 7 बुँदे फरक मत राखेर चर्चामा आएका शर्मा ठ्याक्कै एक वर्षपछि फेरि प्रचण्डसँग सिंगौरी खेल्न खोज्दा चर्चामा आएका छन्। पार्टीका हरेक बैठक आफ्ना नीति, मुद्दा र लक्षित वर्गभन्दा नेतृत्वको सङ्घर्षमा रमलिँदा माओवादी आफैले आफ्नो धरातल झनै कमजोर बनाउँदै गइरहेको चर्चा छ। यही कारण राजा फाल्ने माओवादीका कार्यकर्ता पूर्व नवयुवराज हृदयेन्द्र शाहले बनाएको एउटा भिडियोकै कारण तर्सिनुपर्ने अवस्था किन आयो भन्ने प्रश्न समेत यति बेला आम रूपमै उठिरहेको छ। मूलत नेकपा माओवादी केन्द्रभित्र जुन खालको एउटा अहिले असन्तुष्टि विद्रोहका रूपमा प्रकट हुन खोजिरहेको छ, साँच्चीकै त्यो बाहिर विश्लेषण गरे जस्तो विद्रोह हो वा त्यो एउटा पार्टीभित्रको आन्तरिक विवाद मात्रै हो, त्यसले कुनै प्रतिफल दिँदैन भन्ने विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। तर माओवादीको विगतलाई हेर्दा झन्डै 12 पटक विभिन्न चरणमा त्यो चोइटिएको छ, टुक्रा परेको छ, नेताहरू एउटा पार्टी बनाउँछन्, त्यो पार्टी फेरि चोइटिन्छ, अर्को पार्टी बन्छ, यसको श्रृङ्खला निकै लामो छ। तर त्यो अवधिसम्म झन्डै 35-40 वर्षको अवधिमा नेकपा माओवादी केन्द्रको यता माओवादी आन्दोलनको नेतृत्व गरेका प्रचण्डले, यता त्यो सँगै रहेका अन्य अगुवा नेताहरू पनि छन्, तर मुख्य रूपमा प्रचण्डले यो माओवादी अहिले जुन नेतृत्व गरेका छन् यसबाट चोइटिएर धेरै खालका टुक्राहरू परे, तर प्रचण्डले त्यो माओवादीको नेतृत्व अहिले पनि छोडेका छैनन् र यसलाई उनको त्यो सर्वोच्च कमान्डर सधैँ भइरहने एउटा इच्छा आकांक्षाकै कारण विगतमा नेताहरू समेत फरक पार्टी विभाजन गरेर गएको या त फरक पार्टी बनाउँदै त्यो अब नेतृत्वमा पुग्न सक्ने अवस्था नभइसकेपछि त्यसरी चाहिँ विभाजन हुँदै विभाजन हुँदै गएको भन्ने कोणबाट समेत विश्लेषण भइरहेको छ। र खास गरी यो के हो त, अहिले भइरहेको लफडा के हो, अहिले चाहिँ जुन हिसाबले प्रश्नहरू उठिरहेका छन् त्यो प्रश्नको खास जवाब के हो, त्यसले कस्तो अवस्था निम्त्याउँछ भन्ने विषयमा माओवादी आन्दोलनका नेता प्रचण्डसँगै राजनीतिमा होमिएका माओवादीका अगुवा या त माओवादी आन्दोलनका प्रमुख नेतामध्येका एक सीपी गजुरेल यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा बीच एक खालको टकराव देखिएको छ। त्यो टकरावका पछाडि मान्छेहरू के विश्लेषण गरिरहेका छन् भने प्रचण्डसँग कुइनो जोदाउन आउने वा त ठोक्किन आउने जति पनि असफल भएको विगत छ। यसर्थ जनार्दनको यो मुभले या त यो टक्करले टकरावले खास तात्विक अर्थ के राख्ला र भन्ने कोडबाट विश्लेषण भइरहेको छ। तपाईँ माओवादी आन्दोलनको अगुवा हुनुहुन्छ, तपाईँले चाहिँ यो अहिलेको विषयलाई कसरी हेरिरहनु भएको छ?
यो महत्त्वपूर्ण विषय हो।
र माओवादी पार्टीकै नेतृत्वमा यसमा चाहिँ त्यत्रो ऐतिहासिक महान जनयुद्ध चाहिँ अगाडि बढ्यो 10 वर्षसम्म र पछि शान्ति प्रक्रियाबाट चाहिँ त्यसले चाहिँ रूप फेऱ्यो। तर चाहिँ त्यो इतिहासमा अङ्कित जनयुद्धको र नेतृत्व गरिरहेको पार्टीको स्थिति डामाडोल हुँदाखेरि धेरैको चासो हुनु स्वाभाविक हो। र अहिले जुन चाहिँ त्यहाँभित्र अन्तर्विरोध चलिरहेको छ त्यो हिस्सा अहिले यसो बैठकमा मात्रै उत्पत्ति भएको त होइन, त्यो त्यहाँ चाहिँ माओवादी पार्टी एउटै हुँदाखेरि चाहिँ त्यहाँ अन्तर्विरोधहरू चाहिँ भएर ती अन्तर्विरोध चाहिँ एउटै भित्रका अन्तर्विरोध नभएर लाइनका बिचको अन्तर्विरोध भएर चाहिँ पार्टीहरू अलग भयो। जस्तो हामी चाहिँ नेकपा माओवादीबाटै अलग भएर क्रान्तिकारी माओवादी गठन गरेको थियौँ। त्यो बेला चाहिँ के भएको थियो भनेदेखि
हजुर।
कार्यदिशा प्रमुख भएको थियो, लाइन चाहिँ गलत थियो
हो।
र त्यसले चाहिँ जुन शान्ति प्रक्रियामा चाहिँ गयो, त्यो शान्ति प्रक्रियामा जाने वार्तामा बस्नु त गलत त भएको मामले हुँदैन पनि। तर चाहिँ त्यो चाहिँ सम्झौता गर्दाखेरि चाहिँ नेतृत्वले चाहिँ सफलताको लागि सङ्घर्ष गर्छ कि गर्दैन भन्ने कुराले निर्धारण गर्छ। जस्तो कि सिक्किम माओले चाहिँ कुराको विषयमा चाहिँ भन्नुभएको छ कि हामीले सम्झौता गर्दाखेरि कति चिज प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ तय गर्नुपर्छ सम्झौतामा बस्ने बेलामा भन्नुभएको छ उहाँले।
हो।
र कति तय हुन्छ भने कसैको इच्छाबाट तय हुने होइन, त्यो फिल्डमा हामीले जति प्राप्त गरेका छौँ त्यसको चाहिँ टेबलमा चाहिँ राखेर चाहिँ प्राप्त गर्ने। त्यो फिल्डमा जितिएको छ भनेदेखि जितिएको कुरै त्यहाँ प्रस्तुत हुन्छ। त्यो उपलब्धिहरू हासिल गरेका छौँ त्यसलाई छापा गर्नुपर्नेमा प्रचण्डजीको नेतृत्वको बाबुराम र प्रचण्डजीले के गर्नुभयो भने आफ्ना प्राप्त गरेका एजेन्डालाई छाडिदिनु भयो र असफल सम्झौता गर्नुभयो उहाँले।
हो।
र त्यो त्यसले फाइदा कसलाई भयो त भने अहिले आएर त प्रस्तुत छ दलाल र नेता सहितको परिवारलाई फाइदा।
हो।
त्यसका विरुद्ध चाहिँ त्यत्रो क्रान्ति लडिएको थियो, आखिरमा त्यही वर्गलाई फाइदा हुने खालको सम्झौता भयो।
हो।
त्यसै उहाँले चाहिँ त्यो सम्झौता गलत छ भनेर सच्याउँ भनेर हामीले कोसिस गऱ्यौँ, त्यो सच्याउनुतिर जानु भएन र अन्तिममा गएर चाहिँ अलग भयौँ हामी। अहिले पनि के छ त भने उहाँहरूको बिचमा अन्तर्विरोध त छ, तर त्यो वैचारिक राजनीतिक विषयमा कम, व्यवहारिक विषयमा बढी छ। नेतृत्वको क्रियाकलाप, नेतृत्वको भूमिका आदि विषयमा बढी भएको छ। त्यो भए पनि त्यो एउटा अन्तर्विरोध चाहिँ पार्टीभित्र भइरहेको छ, अगाडि बढिरहेको छ। त्यो चाहिँ प्रचण्डजीको चाहिँ जुन त्यो हाबी हुने हो त्यो पार्टीमा, त्यसलाई चुनौती दिने चाहिँ आँट चाहिँ गर्नु पनि एउटा चाहिँ त्यही कुरा भन्नुपर्छ।
भन्नुको अर्थ नि जस्तो जनार्दन शर्माले त्यो 64को मतलाई एक हिसाबले देखाएर 31 लाख मतको जिम्मा अब तिमीले लिनुपर्छ, त्यो 31 लाखको सङ्ख्या अहिले 11 लाखमा आएर कसरी खुम्चियो, तिम्रै नेतृत्व छ, पटक पटक तिमीले पार्टीको नेतृत्व गरेका छौ भनेर अध्यक्षमाथि प्रश्न उठाउनु पनि त एक हिसाबले जायज नै देखिन्छ होला नि फेरि, होइन? त्यसको नैतिक जिम्मेवारी या त त्यसको पदीय जिम्मेवारी त अध्यक्षले लिनुपर्ने होला।
त्यो त लिनु पऱ्यो नि, नेतृत्वमा भएकाले जिम्मेवारी लिनु पऱ्यो। हामीले चाहिँ 64 सालको निर्वाचनमा एक्लै एउटै पार्टीले चाहिँ आधा सिट चाहिँ हामी जितेका थियौँ, 120 सिट हामी। र अर्को चुनावमा पुग्दाखेरि चाहिँ घटेर अहिले त 32 सिटमा चाहिँ खुम्चिएको छ र अहिलेकै अवस्थामा चुनाव हुने हो भने त्योभन्दा पनि तल झर्ने सम्भावना छ।
हो।
त्यस हुनाले यो हुनुमा चाहिँ नेतृत्वको चाहिँ कमजोरी कति काम गरेको छ भन्ने कुरा चाहिँ मूल्याङ्कन हुनु पऱ्यो नि।
हो।
सफलताको मात्रै मूल्याङ्कन गरेर हिँडेर भएन, मैले यहाँ गरेँ म त्यहाँ गरेँ भनेर त भएन त।
हो।
किनभने त्यो चाहिँ ठोस रूपमा जाँदाखेरि त त्यहाँ चाहिँ उपलब्धिहरू धेरै भए कि घाटा बढी हो भन्दाखेरि त घाटा नै बढी भएको छ त्यही पार्टीलाई मात्रै पनि।
हो।
त्यस हुनाले चाहिँ यो प्रश्न त्यहाँ उठ्नु चाहिँ अत्यन्त स्वाभाविक जस्तो लाग्छ।
भनेको त्यसलाई चाहिँ नेतृत्वलाई दोष लगाएर मात्रै अन्य नेताहरू पन्छिन सक्ने खालको अवस्था छ त? भनेको हिजो माओवादी आन्दोलन जुन हिसाबले सुरु भएको थियो त्यो पछि कुन रूपमा आयो र अहिले कुन अवस्थामा छ भन्ने कुराको विश्लेषण गर्दा त त्यो पार्टीभित्र रहेका नेताहरू पटक पटक पार्टी सरकारमा जाँदाखेरि या त सरकारमा पुगिसकेपछि नेताहरूले मचाएका काण्डहरू विभिन्न चाहिँ प्रकरणहरूमा जुन हिसाबले एकपछि अर्को जोडिने खालको अवस्था बन्यो, त्यसैबाट जनतामा असन्तुष्टि पैदा भएर माओवादीमाथिको विश्वास उठ्दै अहिले यो खालको अवस्था आएको होला। त्यो अवस्थाका लागि त प्रत्येक नेताहरू जिम्मेवार बन्नुपर्ने होला, तर अध्यक्षमाथि नै मूल प्रश्न चाहिँ किन त?
मुख्य रूपले चाहिँ मुख्य नेतृत्वै जिम्मेवार हुन्छ। त्योभन्दा तल चाहिँ अब त्यो त त्योभन्दा अघि मुनिका नेताहरूको जिम्मेवारी पनि कम हुन्छ, किनभने मुख्य निर्णयकर्ता र प्रस्तोता चाहिँ लाइनको प्रस्तोता त अध्यक्ष हुन्छ। त्यो अध्यक्षको लाइन पारित भएको लाइनलाई लागू गर्ने हो अरूले त, त्यस कारण बराबरी दायित्व हुँदैन। अहिले चाहिँ जनार्दनले भनेको मुख्य जिम्मेवारी त्यो प्रचण्डको लिनुपर्छ भन्ने कुरा सही छ। राम्रो भयो भने पनि त्यस्तो चाहिँ त्यो चाहिँ नेताले पाउँछ र त्यो त्यसबाट हानि नोक्सानी भयो, त्यो असफल भयो भने असफलताको मुख्य जिम्मेवारी त्यो नेतृत्वले पाउँछ। यो त नियम हो।
त्यसो भए जनार्दनले उठाएको, हजुर, जनार्दनले अहिले उठाएको मुद्दा ठिक छ, उनको अडान ठिक छ, प्रश्न जायज छन् भन्ने हो भने अधिकांश नेताहरू फेरि जनार्दनले आत्मालोचना गर्नुपर्छ भन्ने पक्षमा उभिएका छन्।
त्यस कारण त्यो कुरा उठ्नु स्वाभाविकै हो।
उनको पक्षमा त केही सीमित दुई तीनजना नेताहरूभन्दा अरू देखिएनन्।
अब त्यहाँ के छ भने अब अहिले प्रचण्डजीको त्यहाँ हाली मुहाली चल्छ, त्यहाँबाट प्राप्त गर्ने सुविधा सरकारमा गए पनि नभए पनि व्यवस्थाभित्र गइसकेपछि प्राप्त गर्ने सुविधाहरू, आर्थिक कुरोहरू, अन्य अन्य कुराहरू चाहिँ प्रचण्डजी हुँदाखेरि त्यो सहज रूपले उपलब्ध हुन्छ। प्रचण्डजी चाहिँ विदेशी हुँदाखेरि त्यो चिज प्राप्त हुँदैन।
हो।
त्यसकारण चाहिँ अहिले त उहाँहरूले चाहिँ समर्थन गरेको त पार्टीको लाइन ठिकै 100% ठिक भएर त त्यो गर्नुभएको त होइन। सुविधा खोसिन्छ भन्ने त्रास त भइहाल्दो रहेछ यो व्यवस्था सबैलाई।
हो।
त्यसकारण चाहिँ सुविधा खोसिन्छ भन्ने हिसाबले पनि धेरैले नबोलेको हुनसक्छ। तर जुन ढङ्गले मान्छे साथीहरूले आफ्नो प्रस्तुति राखिसकेका छन् त्यो चाहिँ कस्तो देखिन्छ भनेदेखि हुन त त्यो कुरा हो, तर अहिले त्यो भनेर फाइदा छैन भनेर।
हो। जस्तो सरसर्ती हेर्दाखेरि अध्यक्ष प्रचण्डको नेतृत्वको विषयलाई लिएर पटक पटक विवाद पनि भइरहेको छ, पटक पटक प्रश्नहरू पनि उठिरहेका छन्। तपाईँहरू विगतमा चाहिँ त्यही नेतृत्वको विषयमा सवाल उठाउँदा या त माओवादी आन्दोलनका जुन मुद्दाहरू थिए त्यो मुद्दाका विषयमा प्रश्न उठाउँदै गर्दाखेरि पार्टी विभाजन गर्ने अवस्थामा पुग्नुभयो। त्यसपछि पनि धेरै खालका त्यहाँनिर चाहिँ फुटहरू भएका छन्, विभाजनहरू भएका छन्। भन्नुको अर्थ प्रचण्डसँग सँगै रहेर काउन्टर दिन सक्ने या त त्यो सही बाटोमा हिँडाउन सक्ने, एक हिसाबले मुद्दाको चाहिँ न्यायसँग ढङ्गबाट अगाडि बढाउन सक्ने तपाईँहरू त्यो विभिन्न कालखण्डमा विभाजित विभाजित हुँदै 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 अहिले धेरै खालका टुक्रा टुक्री पर्नु भएको छ नि। भन्नुको अर्थ त्यो नेतृत्वसँग त पार्टीभित्रै बसेर लड्नु पर्थ्यो होला, अहिले पनि त्यही दृश्य देखिँदैछ। अब विभाजन हुने कि फेरि आत्मालोचना गरेर सँगै अगाडि बढ्ने भन्ने खालको दुई विकल्पहरूमाथि छलफल भइरहेको छ भनेपछि त्यो विभिन्न चरणमा फुट्नुको साटो एक ढिक्का भएर नेतृत्वलाई बरु चाहिँ अर्को नेतृत्व ल्याउने कुरा या त आफै नेतृत्वमा जाने कुरा, यी कुराहरूमा चाहिँ तपाईँहरू किन तयार हुनुहुन्न? या त प्रचण्ड नै त्यो अर्काको नेतृत्व स्वीकार्न सक्दैनन् या नेतृत्व गर्न सक्ने अर्को नेता छैन, के हो अहिलेको अवस्था खास?
अब अहिले त्यहाँ चाहिँ जुन त्यो प्रश्न चाहिँ नउठाए काम भएको छ त्यो पनि त्यो ठिकै भएको छ भन्नुपर्छ। त्यतिको चाहिँ 26 वर्षदेखि पार्टीमा एकलौटी रजाइ गरिराखेको प्रचण्डजी नेतृत्वको बारेमा प्रश्न उठाउनु भनेको त्यसलाई पनि महत्त्वपूर्ण नै ठान्नु पर्दछ। तर चाहिँ यो जुन फुटहरू जुन पैदा भइरहेको छ यो फुट पछाडि पनि के जिम्मेवार छ त भन्दाखेरि त्यो नेतृत्वै जिम्मेवार छ। किनभने पार्टी भनेको त अन्तर सङ्घर्ष हो, अन्तर्विरोध हो। अन्तर्विरोध त हरेक पार्टीमा हुन्छ।
हो
हरेक अन्तर्विरोधमा जुन पार्टी फुटेको छ नि त्यो चाहिँ के कारणले हुन्छ भने कम्युनिस्ट आन्दोलनमा त्यो चाहिँ नेतृत्वको चाहिँ क्षमतामा कमी, अन्तर्विरोधलाई व्यवस्थापन गर्न नसक्ने।
हो
अन्तर्विरोध त हुन्छ, त्यो वैज्ञानिक नियम हो, द्वन्द्ववादी नियम हो। त्यो हरेक पार्टीमा अन्तर्विरोध छ, नेपाली काङ्ग्रेसमा पनि छ, सबै पार्टीमा छ, अहिले नेपाल कुन पार्टी छ।
हो हो एकदम
तर त्यो अनि कतिपय पार्टीले त्यो व्यवस्थापन गरेका छन्, भित्र रहेर त्यो अन्तर्विरोध सञ्चालन गरेका छन्।
हो हो
कतिपयले चाहिँ के गरेका छन्, व्यवस्थापन गरेको छैन र विरोध गर्ने बित्तिकैलाई किनारा लगाइदियो।
हो
त्यसलाई घेराबन्दी गर्ने अनि त्यहाँबाट त्यहाँ पार्टीमा बस्नै नसक्ने बनाइदिने, अनि त्यहाँबाट फुटेर गयो भन्ने भयो, अनि त्यहाँबाट कारवाही गरिदिने, त्यो चाहिँ बढी पाइएको छ।
उम्, हो, उम्,
त्यसमा चाहिँ प्रचण्डजी त्यो कुरामा चाहिँ उहाँको सबैभन्दा ठुलो कमजोरी एउटा त्यो हो, अन्तर्विरोधलाई उहाँले ठिक ढङ्गले सञ्चालन गर्नै सक्नुहुन्न।
उम्, ए,
उहाँको बुताबाट केही एउटा पार्टी हुँदै हुँदैन, किनकि अर्को पक्षले हामीले त धेरै सहेर सकभर चाहिँ आफैले बनाएको पार्टी किन चाहिँ कमजोर बनाउने भनेर चाहिँ हामीले चाहिँ 6.5 वर्षसम्म चाहिँ भित्र बसेर गर्दाखेरि पनि त्यो सकसको अनुभूति हामीले गरेकै थियौँ।
उम्, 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 हजुर,
खुला दिलले चाहिँ त्यहाँ अन्तरसङ्घर्षहरू चलेकै थिएन।
हो,
त्यसकारण चाहिँ पार्टीभित्र हुने अन्तरसङ्घर्षलाई व्यवस्थापन गर्न कुशल नेताले मात्रै सक्छ। अनि त्यसको पार्टी पनि फुट भएको हुँदैन। त्यो घटिया प्रकारको चाहिँ नेतृत्वले के गर्छ भने आफ्नो मात्रै स्वार्थ हेर्छ, आफ्नो परिवारको स्वार्थ हेर्छ, अनि त्यहाँबाट त्यसको विरुद्ध आवाज उठाउनेलाई चाहिँ यो पार्टी विरोधी भनेर लगाइदिन्छ, त्यहाँबाट किनारा लगाइदिइहाल्छ।
अँ, उम्, उम्,
त्यो हुने गरेको छ। त्यस कारण प्रचण्डजी चाहिँ त्यसमा चाहिँ असफल हुनुभएको छ।
उम्, अँ,
र अहिले जुन कुराहरू चाहिँ उठेका छन् त्यो पनि यो पार्टीभित्रको अन्तरसङ्घर्षकै विषयसँग सम्बन्धित विषय हो।
उम्, उम्,
र चाहिँ अब बिस्तारै अब त्यहाँभित्र चाहिँ त्यहाँ मतहरू बन्दै जाला।
उम्।
अहिले त्योभन्दा परिस्थिति चाहिँ अब खोलिएला जस्तो लाग्छ।
भन्नुको अर्थ अहिले जुन हिसाबको विवाद भइरहेको छ, यो विवादले कुन खालको एउटा चाहिँ बिन्दुमा पुर्याउला? भन्नुको अर्थ त्यसले चाहिँ यो असन्तुष्टि मात्रै हो कि आन्तरिक यो असन्तुष्टि भइरहन्छ, यो चलिरहने प्रक्रिया भन्ने अर्थबाट हेर्न सकिन्छ कि यसले ठोस परिणाम पनि केही दिँदैछ, हामीले कसरी बुझ्ने?
अब अहिलेको जुन अन्तर्विरोध छ त्यसले चाहिँ परिणाम त अहिले नै त दिइहालेको त छैन, तर के हुनसक्छ भने यहाँ एउटा चाहिँ दुई तिनवटा सम्भावना छन्।
उम्,
एउटा सम्भावना के छ भनेदेखि अब लडेर नहुने भयो, अब ठिकै छ मिलेर जाउँ भनेर चाहिँ जनार्दनजीले पत्रमा उ गर्न सक्ने सम्भावना पनि।
उम्, उम्,
दोस्रो कुरा के छ भनेदेखि अब मिलेर जान सकिँदैन, यसै यसै पनि अब पार्टीबाट किनारा लागिहालिन्छ, त्यसो हुनाले जायज कुरालाई नउठाएर साथी कारबाही परे पनि पर्छ भनेर हिम्मत गर्ने हो भने त्यसले चाहिँ फेरि के गर्छ भने त्यो विचार राख्नेहरूको नेतृत्व गर्न सक्छ।
उम्, उम्, उम्,
अनि अर्को कुरा के छ भने अहिले कम्युनिस्ट आन्दोलन चाहिँ जुन चाहिँ विभाजित अवस्थामा छ, त्यो विभाजित अवस्थाको चाहिँ माओवादी आन्दोलन चाहिँ एकीकरण चाहिँ प्रचण्डको नेतृत्वमा हुँदैन, अहिले सम्भव छैन।
उम्। अब सम्भव छैन।
किनभने उहाँबाटै फुटेर गएका र उहाँको अहिलेको लाइनबाट असन्तुष्ट भएका समूहहरूसँग पार्टी एकता सम्भावना छैन प्रचण्डजीले नेतृत्व गर्दासम्म।
उम्, उम्, उम्,
अर्को नेता निस्कियो भनेदेखि उसले त पार्टी ऊप्रति त बायस छैन, उसले चाहिँ एकतामा सकारात्मक भूमिका खेल्न पनि सक्छ, त्यो सम्भावना पनि।
हजुर, ए,
त्यसकारण चाहिँ अब सबभन्दा पहिले त त्यो हिम्मत गरेपछि पार्टीलाई चाहिँ विद्रोह गरेर चाहिँ अर्को लाइन स्थापित गरेपछि चाहिँ त्यहाँबाट नयाँ सम्भावना चाहिँ पार्टी एकताको सम्भावना अरू पार्टीभित्र छ। त्यस कारण अब ती साथीहरूले चाहिँ अब के कुन बाटो रोज्नुहुन्छ उहाँहरूमा भर पऱ्यो।
उम्। अब यहीँनिर फेरि अहिले चाहिँ प्रचण्ड चाहिँ फेरि के चाहनुहुन्छ भने माधव कुमार नेपाल सहितका केही वाम शक्तिहरूसँग समाजवादी मोर्चा निर्माणको प्रयास उहाँहरू विगतदेखि नै थाल्नु भइरहेको छ। तर यता फेरि जनार्दन र विप्लव लगायतको एउटा पङ्क्ति भेटघाटमा छ, यसलाई फेरि माओवादी जीवित राख्ने अर्थमा चाहिँ टिका टिप्पणीहरू भइरहेका छन्, या त उहाँहरूले त्यसरी चर्चा गरिरहनु भएको छ। भनेको एउटा नामै परिवर्तन गरेर समाजवादीतर्फ ढल्किन खोजिरहेका अध्यक्ष प्रचण्ड, यता फेरि यता जनार्दनहरू चाहिँ माओवादी कायम राखेर त्यसको एउटा अस्तित्व बचाइराख्नुपर्छ भन्ने लाइनमा उभिएको भन्ने खालका टिका टिप्पणीहरू हुन्छन्। भनेको यो तालमेल कहाँनिर मिलिरहेको छैन फेरि?
त्यही त त्यो तालमेल मिल्नेवालै छैन अब, किनभने त्यो सङ्घर्ष अब चाहिँ घोषणा भइसकेपछि त्यो किस्साबन्दी गरिसकेपछि अब त्यो अहिलेको ठाउँमा त जाँदैन जाँदैन।
उम्, उम्, उम्,
नयाँ ढङ्गले चाहिँ जस्तो अहिले एउटा कम्युनिस्ट आन्दोलनमा एउटा संशोधनवादी ट्रेन्ड चाहिँ त्यो देखिन्छ। त्यो के भनेदेखि कम्युनिस्ट हो भनेर चाहिँ भन्दाखेरि चाहिँ अब साम्राज्यवादको तारो बनिने, प्रचुरवादको तारो बनिने भएको हुनाले कम्युनिस्टै नभन्ने, समाजवादी भन्ने।
अँ, अँ,
किनभने समाजवाद त विभिन्न किसिमको हुन्छ।
अँ,
नेपालकै कुरा गर्ने हो भने समाजको विभिन्न किसिमको
हो,
बीपी कोइरालाले एउटा समाजवाद, प्रजातान्त्रिक समाजवाद भन्ने कुरा आयो, अर्को रामराजा प्रसाद पनि समाजवादै थिए, कम्युनिस्टहरूले नै आफूलाई समाजवादी नै भन्छन्, अरू त्यस्ता समाजवादी पार्टीहरू हुन्छन्।
हो, हो, उम्,
ती भनेका कम्युनिस्टभन्दा बेग्लै हुन्।
हो, उम्,
त्यसकारण चाहिँ अहिले प्रचण्डले चाहिँ उहाँसँग काम गरिरहेका जुन साथीहरू छन् तिनीहरूलाई छोडेर अर्को ग्रुपसँग मिलेर समाजवादी पार्टीको नामाकरण गर्ने भनेको स्वाभाविक छ, किनभने उहाँले लाइन त छाडिसक्नु, लाइन छाडी उहाँ वास्तवमा समाजवादी लाइनसँग गइसक्नु, तर चाहिँ त्यो नाम चाहिँ अहिलेसम्म माओवादी भनेर राखेको थियो।
हो।
त्यो नाम चेन्ज गरेर त्यो पुरानो
ए
त्यस्तो छ अहिले, त्यही अनुसारको नाम राख्दा चाहिँ दुई कुरा मिल्छ, तेस्रो सार मिल्छ।
भनेको यी सबै कुराहरूले कतै न कतै जनार्दन र विप्लवहरू फेरि एक ठाउँमा उभिन सक्ने खालको अवस्था चाहिँ तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
अब मेरो उहाँहरूसँग वार्ताहरू त अहिले यो बिचमा त कुराकानीहरू त्यति भएको छैन, तर चाहिँ अब विप्लवको पनि जाने बाटो चाहिँ त्यो अब समाजवादी भन्ने नै बाटो हो, विप्लव त्यही बाटो हो जाने चाहिँ। र प्रचण्डजी र अहिले प्रचण्डजी नै पुरै नजिक छन् विप्लवजीहरू पनि। समाजवादी भनेर चाहिँ बढी नाम गर्ने त्यसको जिम्मेवारी हामी लिन्छौँ भनेर अगाडि आउने त्यो अगाडि सर्ने त विप्लवजी नै हो नि त।
हो एकदम।
त्यसको सबैभन्दा बढी पक्षपाती देखाउने उहाँले नै हो। त्यस कारण उहाँले पनि एक कम्युनिस्ट र माओवादी छोडिदिएर अब त्यो समाजवादीतिर जाने चाहिँ उहाँको चाहिँ बाटो चाहिँ सोझ्याएको हुनाले चाहिँ अब विप्लवसँग चाहिँ एकता जनार्दनजीको होइन, प्रचण्डजीकै हुनुपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो विचार भएको हुनाले तपाईँहरूलाई पनि।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माओवादी आन्दोलनका अगुवा र त्यो विगतदेखि जनयुद्धदेखि प्रचण्ड सँगसँगै राजनीति गरेका व्यक्ति। पछिल्लो समय नेकपा माओवादी केन्द्रभित्र जुन खालको विवाद उत्पन्न भएको छ र त्यो विवादले कुन रूप लिन्छ भन्ने खालको एक हिसाबले विभिन्न खालका कोडबाट विश्लेषणहरू, टिका टिप्पणीहरू भइरहेका छन्। त्यो विवादले कुन मोड लिन्छ भन्ने पनि एक हिसाबले टुङ्गो छैन। नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा बीचको टकरावले एउटा फुट निम्त्याउँछ कि अझ पार्टीलाई बलियो बनाएर लैजान्छ कि, या त अहिले जुन हिसाबले बाहिर चर्चा भइरहेको छ यो पार्टी अब फुट्छ भन्ने हिसाबले त्यो एउटा मिथ्या मात्रै हो कि, या त त्यसलाई सतही ढङ्गबाट हेरिएर गरिएका टिका टिप्पणीहरू हुन् कि, यी सबै विषयहरूमा केन्द्रित रहेर विगतको त्यो माओवादी आन्दोलन, इतिहास र वर्तमानसम्मका विषयहरू केलाउँदै हामीले सिपी गजुरेलसँग कुराकानी गऱ्यौँ। र जुन हिसाबले अहिले टकराव मचिएको छ, यो टकरावले निष्कर्ष दिइरहेको छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनार्दन शर्मालाई आत्मा आलोचित बनाएर त्यसपछि पार्टीमा एक भएर जाने तयारीमा देखिन्छन्। किनकि अहिले जुन जुन खालका प्रश्नहरू जनार्दन शर्माले उठाएका छन् ती प्रश्नहरू आत्मा आलोचना योग्य छन् भन्ने ठम्मै चाहिँ प्रचण्ड पक्षको छ। तर यता जनार्दन पक्षले फेरि के भनिरहेको छ भने आत्मालोचनाका लागि जुनसुकै तहसम्मको त्याग गर्न पनि हामी तयार छौँ। तर प्रचण्डले 64 सालमा पहिलो दल बनेको नेकपा माओवादी केन्द्रको त्यो जनमत जुन थियो त्यो जनमत घट्दै घट्दै त्यो 31 लाख जनमत कहाँ हरायो? अब त्यो जनमतको हिसाब अध्यक्ष र पार्टी नेतृत्व गरेका हिसाबले प्रचण्डले दिनुपर्छ, तिमी दिनैपर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छन्। यदि त्यो हिसाब दिनुपर्ने या त आत्मालोचना गर्ने अवस्था आयो र यी दुवै मागहरूमा एकअर्का सहमत भएनन् भने त्यसले कस्तो अवस्था निम्त्याउला भन्ने कोडबाट समेत विश्लेषणहरू भइरहेका छन्। न्युज एन्ड भ्युजमा आज हामीले मुख्यतः यही विषय गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युज सकिन्छ। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.